सबभन्दा पहिला डाक्टर प्रकाश शरण महतले यो वास्तवमा ठिकै कुरा राख्नु भएको छ कि वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मात्रै देशको अर्थतन्त्र ठिक ढङ्गले अगाडि जानुपर्छ। त्यस विषयमा वर्तमान सरकार, अर्थ मन्त्रालय स्पष्ट छ, सचेत छ र यो वित्त नीति र मौद्रिक नीतिको सन्तुलनमा मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्नुपर्छ भन्ने मान्यतामा सचेत प्रयास हुँदैछ भन्ने पनि म यस अवसरमा राख्न चाहन्छु। यो जथाभावी खर्च गर्ने लग्जरी छैन भन्ने कुरा हाम्रो समग्र अर्थतन्त्रका परिसूचकहरूले बताइरहेकै छन्। हामी अहिले जुन अवस्थामा आइपुगेका छौँ, हाम्रो आर्थिक सामर्थ्यका दृष्टिकोणले हामी खर्चको प्रश्नमा अत्यन्तै अनुशासित हुनुपर्ने त्यो ठाउँमा छौँ। यो कुराप्रति पनि मन्त्रालय होसियार छ भन्ने कुरा म राख्न चाहन्छु। यो सहयोग परिचालित गर्ने सन्दर्भमा, अन्तर्राष्ट्रिय सहयोग परिचालित गर्ने सन्दर्भमा हामीले बारम्बार भन्दै त आयौँ कि हामी हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा अन्तर्राष्ट्रिय सहयोग लिनुपर्छ, चाहे त्यो अनुदान होला, चाहे त्यो ऋण होला, हामीले यो कुरा भन्दै आयौँ। तर प्र्याक्टिसमा विभिन्न प्रकारका भनौँ न कमजोरीहरू रहने गरेका हुन्। त यो अहिले हामी के कुरामा बढ्ता होसियार छौँ भनेदेखि हाम्रो आवश्यकता, हाम्रो प्राथमिकतामा मात्रै हामीले चाहिँ अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्नुपर्छ। हामीमाथि अरूले इम्पोज गर्ने होइन, हाम्रो आवश्यकता हामीले पहिचान गर्ने हो र हाम्रो आवश्यकतामाथि आधारित भएर हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्ने हो। त्यसो गरिरहँदा हामीले ख्याल के गर्नुपर्छ, प्राथमिकता केमा दिनुपर्छ भने लिएको सहयोग, चाहे त्यो ऋण होला वा अनुदान होला, त्यो सहयोग चाहिँ उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ। त्यसले मुलुकको अर्थतन्त्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई सबल तुल्याउनका निम्ति योगदान दिनुपर्छ। त्यस हिसाबले चाहिँ सहयोग परिचालित गर्ने कुरामा होसियार हुनुपर्छ भन्ने त्यो चाहिँ सरकारको यो दृष्टिकोण छ भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। जहाँसम्म यो चाहिँ अहिलेको बजेटको सन्दर्भ छ, बजेटको सन्दर्भमा एउटा सच्चाइसँग हामीहरू जानकार छौँ कि अघि पनि यहाँ चर्चा भयो, डाक्टर प्रकाश शरण महतले सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्नुभयो। वर्षमान पुन, मान्य वर्षमान पुनले बजेट प्रस्तुत गर्नुभयो र अहिले चाहिँ म कार्यान्वयन गर्ने ठाउँमा आइपुगेको छु। यस्तो खालको चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थाबाट हामीहरू गुज्र्यौँ। तर मलाई के लाग्छ भनेदेखि पार्लियामेन्टले पास गरेको बजेट कार्यान्वयन गरेर जाने नै अहिलेको सरकारको सोच हो। तर यसो भनिरहँदा म के कुरामा स्पष्ट गर्न चाहन्छु भनेदेखि बजेट विनियोजनमा हामीले चाहिँ विनियोजन कौशल प्रदर्शित गर्न सक्यौँ त, जस्तो अघि पनि चर्चा भयो, विनियोजन कौशल हाम्रो प्रदर्शित हुन सक्यो। विभिन्न मन्त्रालय अन्तर्गत जुन ढङ्गले हामीले विनियोजन गरेका छौँ, जस्ता आयोजनामा विनियोजन गरेका छौँ, अध्ययन नभएका र प्रतिफलका बारेमा पूर्वानुमान गर्न नसकिएका अनगिन्ती आयोजनाहरूमा जुन ढङ्गले विनियोजन भएको छ, कि यही ढङ्गले सीमित स्रोत, सीमित साधन भएको अवस्थाबाट बजेट निर्माण गर्नु परिरहेको अवस्थामा जुन ढङ्गले हामीले विनियोजन गरेका छौँ, कि यो विनियोजनको हाम्रो स्किल चित्त बुझ्दो छ त भनेर प्रश्न गर्ने ठाउँ छ। यस कोणबाट मान्यजीहरूले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र त्यो चाहिँ भ्यालिड प्रश्न हो भन्ने म राख्न चाहन्छु। र यो प्रश्नको बजेट कार्यान्वयनका सिलसिलामा यो प्रश्नको समेत सङ्गतिपूर्ण उत्तर खोज्ने गरी नै अगाडि बढ्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै अर्थमा म सम्माननीय प्रधानमन्त्रीज्यूले केही समय अगाडि खास गरी मन्त्री र सचिवहरूलाई निर्देशन दिने क्रममा राख्नु पनि भएको छ, पार्लियामेन्टमा पनि बोल्नुभएको छ कि अब अहिले हामीले बजेट कार्यान्वयन गर्ने कुरामा फोकस गर्नुपर्ने के हो भन्दाखेरि चालु आयोजनाहरूलाई कार्यान्वयन गर्ने, सम्पन्न गर्ने, सुरु भएका योजना सम्पन्न गर्ने कुरामा बढ्ता फोकस गर्नुपर्छ। राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका र प्रतिफल दिने आयोजनाहरूमा जो सुरु भएका छन् ती आयोजनाहरूमा बजेटको अभाव हुन नदिने गरी बजेट कार्यान्वयन गर्ने हिसाबले जानुपर्छ भन्ने प्रधानमन्त्रीको पनि यो निर्देशन छ र मलाई पनि, म पनि त्यो ढङ्गले तयारीमा छु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मूलत हामी चाहिँ यो अनगिन्ती छरिएका अनगिन्ती आयोजनाहरूतिर फोकस गर्ने भन्दा पनि सुरु भएका र सम्पन्न हुन नसकिरहेका आयोजनाहरूमा केन्द्रित हुने, रिसोर्सलाई पनि आवश्यकता पर्दा त्यतैतिर केन्द्रित गर्ने हिसाबले हामीले चाहिँ अगाडि बढ्नुपर्छ। र बजेट पार्लियामेन्टले बजेट पारित गरेको छ र यसको कार्यान्वयन गर्दा हामी सृजनशील हुनुपर्ने, रचनात्मक हुनुपर्ने र खास गरी रिसोर्सको अप्टिमम युटिलाइजेसनमा ध्यान दिनुपर्ने त्यो आवश्यकता छ भन्ने कुरा म राख्न चाहन्छु। र यस प्रसङ्गमा समितिसँग मन्त्रालयको दृष्टिकोण जुन ढङ्गले मिलिरहेको छ यसमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। यसले चाहिँ समय मन्त्रालयलाई बल प्रदान भएको पनि म महसुस गर्दछु। अब जहाँसम्म यो चाहिँ खास गरी यो सहकारीको सन्दर्भ छ, सहकारीको बारेमा लामो समयसम्म एउटा छलफल चल्यो कि सहकारी स्वनियमनमा चल्दछ भनेर, स्वनियमनमा चल्दछ भन्ने त्यो प्र्याक्टिस हुँदै आयो। पछिल्लो दिनहरूमा सहकारीभित्र जुन प्रकारका समस्याहरू देखिए त्यसले गर्दाखेरि नियामक निकायको आवश्यकताको अनुभूति महसुस भएको छ। यसका निम्ति कानुनसम्मत प्रबन्ध गरेर सहकारीहरूलाई रेगुलेट गर्ने हिसाबले नियामक निकायको आवश्यकता छ भन्ने यो जुन अनुभूति भएको छ, यसलाई चाहिँ कानुनसम्मत प्रबन्ध गरेर तदनुकूलको संरचना निर्माण गरेर सहकारीहरूलाई चाहिँ सहकारी क्षेत्रमा जे जस्ता विकृतिहरू वा समस्याहरू देखिएका छन् त्यो विकृति र समस्याबाट सहकारीलाई बाहिर ल्याउनुपर्छ। समस्या देखियो भनेर सहकारी आन्दोलनको सहकारी अभियानको औचित्य सकियो भन्ने होइन। सहकारी आन्दोलनभित्र सहकारी अभियानभित्र जस्ता समस्या देखिएका छन् ती समस्यालाई पन्छ्याउँदै ती समस्यालाई विधिसम्मत ढङ्गले कानुनसम्मत ढङ्गले समाधान गर्दै वास्तवमा सहकारीको भूमिकालाई प्रभावकारी बनाएर जानुपर्छ भन्ने सोच हो। यसमा छिटो कानुनी प्रबन्ध र संरचनागत प्रबन्ध होस् भन्ने कोणबाट मान्यज्यूले राख्नुभएको चाहिँ यो विचारसँग सरकारको सहमत, सरकार आफै पनि सहमत छ भन्ने कुरा म बताउन चाहन्छु। यो चाहिँ खास गरिकन मौद्रिक नीतिका सन्दर्भमा पनि यहाँ चर्चा भएको छ। एउटा चाहिँ प्रसङ्ग के आइरहेछ भनेदेखि राष्ट्र ब्याङ्कसँग अर्थ मन्त्रालयको गभर्नरसँग अर्थमन्त्रीको ट्युनिङको प्रसङ्ग बेला बेलामा हुने गर्छ। मलाई के लाग्दछ भनेदेखि राष्ट्र ब्याङ्क एउटा आफ्नो चाहिँ अलग कानुन अन्तर्गत सञ्चालन हुने स्वायत्त संस्था हो। राष्ट्र ब्याङ्कलाई अर्थ मन्त्रालयले डिक्टेट गर्दैन, यो गर त्यो नगर भनेर भन्दैन, भन्न मिल्दैन। तर राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय फेरि अलग अलग टापुका चाहिँ के भनेदेखि संरचना हुनु भन्ने पनि होइन। यिनीहरू एक आपसमा मिलेर काम पनि गर्छन्, एकले अर्कालाई सघाउँछन् पनि, एकले अर्काका समस्याहरूलाई बुझ्छन् पनि। मौद्रिक नीतिको वित्तीय नीतिमा के प्रभाव परिरहेको छ, वित्तीय नीतिको मौद्रिक नीतिमा के प्रभाव परिरहेको छ, यी यस्ता चिजहरूको विश्लेषण गर्छन् पनि। त्यस कारणले राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका बिचमा, अर्थमन्त्री र गभर्नरका बिचमा कुनै कोट इन कोटको ट्युनिङ होइन कि रियल ट्युनिङ चाहिँ मिल्नै पनि पर्छ भन्ने मलाई लाग्छ। रियल ट्युनिङ, कोट इन कोटको ट्युनिङ होइन, रियल ट्युनिङ मिल्नुपर्छ। अर्थात् यी दुईटा संस्थाले मुलुकको अर्थतन्त्रलाई सम्हाल्न, ठिक ढङ्गले अगाडि लानका निम्ति मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको अर्थ कानुनका जुन हाम्रा प्रबन्धहरू छन् त्यो प्रबन्ध बाहिरबाट त्यहाँ चाहिँ हस्तक्षेप गर्ने वा निर्देशित गर्ने भन्ने कुरा होइन। स्वाभाविकले हामीले चाहिँ मौद्रिक नीतिका सन्दर्भमा विगतका विभिन्न समयमा विभिन्न प्रकारका अभ्यासहरू, अनुभूतिहरू छन्, क्रिया प्रतिक्रियाहरू छन्। तर यसपटकको सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि गभर्नरले, राष्ट्र ब्याङ्कले वास्तवमा मुलुकमा जुन प्रकारको समस्या देखिएको छ, अर्थतन्त्रमा जे यस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने, मौद्रिक नीतिको सीमाभित्रबाट सम्बोधन गर्ने, उसले सम्बोधन गर्ने अनलिमिटेड स्पेस पनि उसलाई हुँदैन। मौद्रिक नीतिको सीमाभित्रबाट सम्बोधन गर्ने सन्दर्भमा आवश्यक मात्रामा लचिलो हुनु जरुरी थियो र त्यो एक हदसम्म लचिलो भएको छ। जति हदसम्म लचिलो भएको छ, कतिले यसलाई अहिले पनि कसिलो मानिरहेका छन्, कतिले यसलाई अतिरिक्त लचिलो भयो भन्ने पनि विश्लेषण गरिरहेका छन्। रिलेटिभली लचिलो ढङ्गले नै यो आएको छ र यसले चाहिँ स्वाभाविकले अर्थतन्त्रलाई चलायमान गर्न, अर्थतन्त्रलाई गतिशील तुल्याउनका निम्ति र खास गरी उत्पादनको क्षेत्रमा यसले चाहिँ केही इन्करेज गर्न सक्छ भन्ने मान्छेहरूमा आशा अपेक्षा छ। त्यही सोचको साथमा नै यो मौद्रिक नीतिको पनि कार्यान्वयन हुँदै जाँदा केही सकारात्मक नतिजाहरू आउँछन् भन्ने मलाई लाग्छ। जहाँसम्म यो चाहिँ यो सेयर बजारको सन्दर्भ छ, यसमा म धेरै कुरा अहिले म राख्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि वास्तवमा यो चाहिँ सेयर बजारका सन्दर्भमा यो दुई तिनवटा कुरामा हामी होसियार हुनैपर्छ कि लगानीकर्ताहरूले लगानी गर्नु पूर्व सम्बन्धित कम्पनीको नेटवर्थ के हो, त्यसको स्ट्रेन्थ के हो, त्यसको सम्भावना के हो, त्यसको विवेचना गरेर त्यसका बारेमा जानकारी लिएर अवेर भएर त्यसपछि लगानी गर्नुहोस् भन्ने स्वाभाविक रूपमा लगानी गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। दोस्रो कुरा के छ भनेदेखि यो सेयर मार्केटमा कुनै पनि प्रकारका इन्साइडर ट्रेडिङका कुराहरू होलान् वा अरू अवाञ्छित गतिविधिका कुराहरू होलान्, कतिपय चाहिँ भनौँ न एक्स्ट्रा प्लेयरहरूका पनि चर्चाहरू हुन्छन्, त्यस खालका गतिविधिहरूले सेयर मार्केटलाई अनुचित ढङ्गले प्रभावित नगरोस् भन्ने कुरामा होसियार हुनुपर्छ र खास गरी नियामक निकायहरूले यो कुरालाई ध्यान दिनुपर्छ। मैले स्पष्टसँग निर्देशित गरेको छु, कुनै पनि प्रकारको अपारदर्शी क्रियाकलाप, कुनै पनि प्रकारले चाहिँ सेयर मार्केटलाई चाहिँ प्रभावित गर्ने, अनुचित ढङ्गले प्रभावित गर्ने प्रयासहरू हुनु हुँदैन, इनसाइडर ट्रेडिङ टाइपका कुनै पनि गतिविधि हुनु हुँदैन भन्ने कुरामा चाहिँ मैले स्पष्टसँग निर्देशित गरेको छु। र बेला बेलामा चर्चाहरू हुने गर्छ। त्यो चाहिँ खरिदकर्ताहरूले सेयर किन्न चाहनेहरूले किन्न चाहँदा किन्न नपाउने, बेच्न चाहँदा बेच्न नपाउने खालको समस्याहरू पनि देखियो। त्यसमा चाहिँ त्यो खास गरी सफ्टवेयरका आदि आदिका समस्याहरू पनि देखिए, यो के हो कसो हो भन्ने कोणबाट पनि चर्चाहरू हुने गरेको छ। मैले ती समेत प्रश्नहरूमा चाहिँ सिरियसली चाहिँ अध्ययन गर्न र कुनै पनि प्रकारका अवाञ्छित गतिविधि हुन नदिन र कुनै पनि लगानीकर्ताको लगानी डुब्ने स्थिति आउन नदिनका निम्ति र सेयर बजारलाई परिपक्व ढङ्गले अगाडि बढाउनका निम्ति नियामक निकायले भूमिका निर्वाह गर्नुपर्छ। अर्थ मन्त्रालयले पनि त्यही ढङ्गले भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले चाहिँ राखि नै रहेको छु। त्यस हिसाबले मैले निर्देशन गरिरहेको छु भन्ने कुरा पनि म बताउन चाहन्छु। फेरि पनि सेयर बजार चाहिँ अर्थतन्त्रको ऐना हो र यसलाई चाहिँ हामीले डिस्करेज गर्ने, यसका बारेमा नेगेटिभ टिप्पणी गर्ने होइन र यसलाई चाहिँ परिपक्व ढङ्गले यो सेयर मार्केटलाई अगाडि बढाउनका निम्ति भूमिका निर्वाह गर्नुपर्छ। सरकारको भूमिका पनि त्यही हुन्छ भन्ने कुरा म बताउन चाहन्छु। र खास गरी अहिले नियामक निकायहरूलाई यस विषयमा आवश्यक सतर्कता, सावधानी, कुनै पनि प्रकारका अन्यथा क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा होसियारी अपनाउनका निम्ति निर्देशित गरिएको कुरामा चाहिँ मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। अब अहिले जगेडा बजेट त्यसको चाहिँ भाँडफाँड आदि इत्यादितिर गइरहनु परेन। मान्यज्यूहरूले बजेटको चाहिँ बारेमा समग्रतामा जानकारी मान्यज्यूहरूलाई छँदैछ। बजेट कुन रूपमा विनियोजन भएको छ, कहाँ कति के गरिएको छ भन्ने कुरा, त्यस कारण त्यतातिर गइरहनु परेन। अरू पनि प्रसङ्गहरू मान्यज्यूले उठाउनु भएको छ। यो चाहिँ टुरिज्म प्रमोसनको कुरा छ, लुम्बिनीदेखि मानसरोवरको यात्राको कुरा छ, कर्णालीका जनतालाई चाहिँ यो पूर्वाधारका दृष्टिकोणले कर्णालीको जनताको चाहिँ जनतालाई चाहिँ पूर्वाधारमा पहुँच विस्तार गर्ने कुरा छ, सडकको कुरा छ, प्रसारण लाइनका कुरा छन्। यस्ता विकास पूर्वाधारका विषयहरूमा चाहिँ स्वाभाविक रूपमा चाहिँ सरकारले ध्यान दिने नै छ। यो अर्को यो नयाँ स्टक एक्सचेन्जको कुरा यहाँले गर्नुभएको छ, यस विषयमा धेरै कुरा केही भनिरहनु पर्दैन। यसमा चाहिँ सरकारले आवश्यक अध्ययन गरेर उचित निर्णय गर्छ, उपयुक्त समयमा उचित निर्णय गर्छ। यसका विषयमा मैले यति भन्दा पुगिहाल्छ। भन्सार एजेन्टका सन्दर्भमा पनि यहाँले कुराहरू गर्नुभएको छ। अब भन्सार एजेन्टहरूले कानुन सम्मत ढङ्गले काम गर्नुपर्छ र त्यसमा चाहिँ यो अन्यथा भूमिका भन्सार एजेन्टहरूले निर्वाह गर्ने कुरा हुन सक्दैन भन्ने कुरा म राख्न चाहन्छु। यो चाहिँ ऋणको आकारका सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि हामी चाहिँ ऋण लिन चाहिँ कस्तो ऋण लिने, कसरी लिने, कहाँ लिने र त्यो लिएको ऋणको सही सदुपयोग कसरी गर्ने भन्ने कुरामा हामीले विशेष गरी होसियारी अपनाउनुपर्छ। मलाई के लाग्छ भने हामी जुन ऋणको दायित्व हामीसँग जुन मात्रामा सृजना भएको छ, यो हाम्रो काबुभन्दा बाहिर पुग्यो भन्ने मलाई लाग्दैन, नियन्त्रणभन्दा बाहिर छ भन्ने मलाई लाग्दैन। हामीले चाहिँ यो ऋण व्यवस्थापन गर्न सक्दैनौँ भन्ने मलाई लाग्दैन, सक्छौँ। तर त्यसो भनिरहँदाखेरि के कुरामा होसियार हुनुपर्छ भने हामीले ऋण लिने कुरा चाहिँ खास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरा छ, अर्थतन्त्रको लाई सबल तुल्याउने कुरासँग केन्द्रित भएर हामीले ऋण लिनुपर्छ भन्ने कुरामा ध्यान दिने हो। त्यसरी नै हामी सरकारले ध्यान दिनेछ, दिनेछ भन्ने कुरा म राख्न चाहन्छु। यो भुक्तानी गर्न बाँकी रकमका सन्दर्भमा चाहे त्यो निर्माण व्यवसायिक होस् वा अरू अरू भुक्तानीका सन्दर्भमा पनि हामीले चाहिँ आवश्यक निर्णय गरिसकेका छौँ र जेन्युन भुक्तानी जहाँ जहाँ गर्नुपर्ने हो त्यसका निम्ति आवश्यक निर्णय गरिएको छ र प्राप्त गर्नुपर्नेहरूले प्राप्त गर्छन् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अन्त्यमा चाहिँ यो राजस्व परिचालनको न्यूनताका सन्दर्भमा वास्तवमा राजस्व परिचालनमा केही समस्याहरू देखिएका छन्, समस्या सिरियसै पनि छ। यो यसका पछाडि के के कारणहरू छन्, अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव कति छ, हाम्रो राष्ट्रिय अर्थतन्त्रको समग्र परिस्थितिको प्रभाव कति छ, हामीले चाहिँ बेला बेलामा करका दरहरूमा चाहिँ हेराफेरीहरू पनि गर्ने गरेका छौँ, कर दरका परिवर्तन पनि गर्ने गरेका छौँ आर्थिक ऐनका माध्यमबाट, त्यसको प्रभाव कति छ, राजस्व प्रभाव प्रशासनको प्रभावकारी परिचालन हुन सकेको छ कि छैन, चुहावट नियन्त्रण लगायतका चिजहरूमा हाम्रा प्रयासहरू प्रभावकारी हुन सकेका छन् कि छैनन्, यी समग्र चिजको विश्लेषण गरेर वा करका आधारहरू चाहिँ नयाँ नयाँ आधारहरूको खोजी गर्न कहीँ हामी चुकेका छौँ कि, यी सबै चिजको विश्लेषण गरेर राजस्व परिचालनमा जुन प्रकारको न्यूनताको स्थिति देखिएको छ यसलाई अन्त्य गर्नुपर्छ र राजस्व सङ्कलनको हाम्रो सामर्थ्यलाई बढाउनुपर्छ भन्ने कोणबाट हामी छलफल गरिरहेका छौँ, गृह कार्य पनि गरिरहेका छौँ र त्यस हिसाबले हामीहरूले मन्त्रालयले कामलाई अगाडि बढाउँछ भन्ने म मान्यज्यूलाई अवगत गराउन चाहन्छु। बजेट कार्यान्वयनका सन्दर्भमा फेरि दोहोऱ्याएर भन्छु, बजेट पार्लियामेन्टले पास गरेको हो, यो बजेट कार्यान्वयनमा जान्छ। तर यो बजेट कार्यान्वयनमा गइरहँदाखेरि बजेट विनियोजनका क्रममा जस्तो खालको चाहिँ भनौँ न स्थिति रहेको छ, त्यो स्थितिलाई समेत हेक्का राखेर मूलत राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकता प्राप्त, राष्ट्रिय महत्त्वका र अनुकूल प्रभावकारी परिणाम दिने, सकारात्मक परिणाम दिने त्यस्ता आयोजनाहरूको चालु आयोजनाहरूको कार्यान्वयनलाई प्राथमिकता दिने हिसाबले बजेट कार्यान्वयनमा लग्नुपर्छ भन्ने सरकारको सोच छ। यिनै कुराहरू यहाँसँग राखेर म फेरि पनि सभाजीसँग अनुरोध गर्न चाहन्छु, समिति समक्ष जे जस्ता बिलहरू छलफलमा आएका छन्, विधेयकहरू छलफलमा आएका छन्, ती विषयहरूमा छलफल गर्ने कुरालाई समितिले प्राथमिकतामा राख्नुपर्छ भन्ने मान्यज्यूहरूको भनाइसँग मेरो सहमति छ। मेरो फेरि पनि अनुरोध के हो भनेदेखि समय निर्धारण गर्दा म्युचुअली कन्सल्टेसन होस्, ताकि चाहिँ समितिको बैठकमा उपस्थित हुन सजिलो होस् भन्ने मेरो त्यति मात्रै अनुरोध हो। बैठक चाहिँ आयोजना होस्, छलफल गरौँ र पार्लियामेन्टमा पठाउने कामलाई बिना विलम्ब सम्पन्न गरौँ भन्ने मेरो अनुरोध छ। धन्यवाद।